यति बेला झापा क्षेत्र नम्बर 5 चर्चामा छ। यो चर्चा किन भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घम्साघम्सी चलिरहेको छ। यही बीचमा बालेन शाहले झन्डै 8 करोडको गाडी चुनाव प्रचार प्रसारमा जसरी उहाँ अगाडि बढिराख्नु भएको छ, पाथिभरा दर्शनमा पनि जानुभयो, त्यो जाने क्रममा चाहिँ झन्डै 8 करोडको कालो गाडी जुन चढ्नु भएको थियो त्यो गाडी चढिसकेपछि अहिले विवादमा आइरहेको अवस्था छ। जुन गाडीका मालिक हुन् कमल किशोर, उनी विभिन्न व्यवसाय गर्ने व्यक्ति हुन्। व्यवसाय सँगसँगै कर छलीमा पनि उनी मुछिएका पात्र हुन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो किसिमको एउटा अभिव्यक्ति दिनुभएको छ भने यहाँ आएको छ चुनाव जसरी पनि हार्छ, किन यसले नाटक देखाइरहेको छ बालेन शाहले भन्ने जस्ता अभिव्यक्ति दिइराख्नु भएको छ भने अर्को विषयवस्तु जनकपुरमा राजा ज्ञानेन्द्र शाह जाँदै हुनुहुन्छ। अब यो धार्मिक यात्रा मात्रै हो कि के हो? उहाँले योभन्दा अगाडि चाहिँ पूर्व भन्ने शब्द राख्नुहुन्थ्यो भने यति बेला पूर्व राखिएको छैन उहाँको वक्तव्यमा। यसले के सन्देश दिन खोजेको, आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
नमस्कार।
डाक्टर साहब, अहिले यति बेला दुईटा कुरा चर्चामा छन्। झापा क्षेत्र नम्बर 5 त हुने नै भयो, यता गगन कुमार थापाको पनि छ। तर त्योभन्दा पहिला म यो जुन बालेन शाहले 8 करोडको गाडी चढेका छन्, तपाईँले यो घटना कसरी हेरिराख्नु भएको छ? यहाँबाट सुरु गरौँ न।
होइन, मैले यसलाई कसरी हेरेको छु भने तपाईँहरू जसको बारेमा चर्चा गरिरहनु भएको छ नि, तिनीहरू दिनानुदिन म अपराधी नै हुँ भन्ने कुरा पुष्टि गरिराखेको अवस्था हो।
के आधारले पुष्टि? चुनाव प्रचार प्रसारमा त अमेरिकामा पनि त एलन मस्कले खरबौँ पैसा खर्च गरे होइनन्, यो नेपाल हो।
तपाईँले यो अमेरिका हो त? अनि यो अमेरिका त होइन नि, यहाँ एलन मस्कहरू त छैनन् नि।
किन छैन? विनोद चौधरी त छ नि त, विनोद चौधरी छैनन्?
कसले मानिदिनु पर्दैन विनोद चौधरीलाई एलन मस्क?
मानिराख नि त बिचरा 8-10 हजारलाई जो रोजगार दिएका छन्, सबै कुरा कम्तीमा 10,000 व्यक्तिले त रोजगार दिएका छन् नि त विनोद चौधरीले।
कसले मान्ने? तपाईँहरूले होइन, तपाईँहरूले मानिदिनु भयो होला, त्यो बेग्लै कुरा हो, बुझ्नुभयो? जसले खान पाएका छन् के अरे उनसँग निर्भर छन्, तिनका लागि विनोद चौधरी एलन मस्क भयो होला। एलन मस्कको जति कन्ट्रिब्युट छ त उहाँको, उहाँले अस्ति त्यो जग्गा सग्गा लुटपाट गर्ने अनि खोला नालाहरू चाहिँ नि खोजखाल गरेर चाहिँ नि कब्जा गर्ने अनि बाल मन्दिर साल मन्दिरको जग्गा सग्गाहरू चाहिँ लिने हो, त्यो हरकत गरे मान्छे एलन मस्क जस्तो हुन्छ। कहिलेकाहीँ त्यो बिम्ब प्रयोग गर्दा पनि मिल्ने गरी चाहिँ नि गऱ्यो। बरु चाहिँ नि के भन्न सकिन्छ भने दक्षिण अमेरिकाका माफिया डनहरूसँग तुलना गर्न सकिन्छ उहाँलाई चाहिँ, विनोद चौधरीलाई चाहिँ।
विनोद चौधरीलाई चाहिँ
अझ धेरै अगाडिका विषय त अझ बाँकी नै छन्। त्यो धीरेन्द्र के अरे रानी ऐश्वर्यसँगको चाहिँ नि उहाँलाई जोडेर चाहिँ उहाँबाट प्राप्त गरेको फाइदाका विषय अनि धीरेन्द्रसँग जोडेर उहाँबाट प्राप्त गरेका फाइदाका विषय, त्यस कारणले कहिलेकाहीँ बिम्ब प्रयोग गर्दाखेरि बडो विचार गर्नुपर्छ। अनि जहाँसम्म जो पाँचका विषयमा कुरा गर्नुभयो नि, त्यो एउटा अहिले तपाईँहरूले चर्चामा ल्याएको विषय चाहिँ हुन त यो के अरे विगतको त्यो 35 वर्षको पाठकताले तपाईँको चेतना पनि अपराधयुक्त छ, त्यस कारणले अपराधीको मात्रै चर्चा गर्नुहुन्छ। वास्तवमा त्यो चर्चाको विषय नै हुनु हुँदैन। त्यो विषय किन हुनु हुँदैन?
होइन, प्रचण्डलाई प्रश्न उठ्छ भने प्रश्न सबैलाई गर्नुपर्छ भन्ने प्रश्न छ नि त।
ल म भन्दैछु, होइन, म भन्दैछु, म के भन्दैछु भन्नुहुन्छ भने अर्को कुनै भ्रष्ट, कुनै तस्कर, कुनै अपराधीको चाहिँ नि महँगो गाडी ल्याएर कोही अपराधी चढ्यो भन्ने विषय चाहिँ राजनीतिक संवादको विषय हुन्छ कि हुँदैन?
होइन, उनी राजनीतिमा त होमिए नि त, राजनीतिमा होमिसकेपछि राजनीतिक प्रश्न त उठेको हो नि त, यो त स्वाभाविक रूपमा लिनुपर्ने हो नि त यसलाई चाहिँ।
होइन, होइन, त्यो होइन, त्यो होइन, तपाईँहरू जति होइन, तपाईँहरू जतिको चेतना भए मान्छे होइन, होइन हो।
तपाईँहरू बौद्धिक लेभलको मानिसहरूले प्रश्न पारिदिनु पर्यो क्या डाक्टर साहब, तपाईँहरूको विचार के हो समाजलाई बुझाइदिनु पर्यो नि त।
मैले म के सम्झिन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई मैले हेर्ने दृष्टिकोणै फरक छ क्या। तपाईँको कार्यालय सहयोगी हुन पनि केपी ओली योग्य छैन भन्छु म।
केपी ओली तर प्रधानमन्त्री बने, तपाईँहरूले बनाउनु भयो नि त, तपाईँहरू कहाँ जानु भएको थियो भन्ने प्रश्न रह्यो क्या डाक्टर साहब।
तपाईँ होइन भन्दा त सुन्नुहोस् न, सुन्नुहोस्, म भन्दैछु बालेन शाह छ नि, बालेन शाह तपाईँको पिए हुन पनि योग्य छैन।
बालेन शाह पिए हुनु पनि योग्य छैन,
तपाईँ कहाँ म पिए हुन आउँ भन्यो भने तपाईँले त्यसलाई पिए नै बनाउनुहुन्न क्या। किन बनाउनु?
किन बनाउनु?
तपाईँले किन सिंहदरबार आगो लागोस् भनेर तपाईँ प्रश्न गर्नुहुन्छ। तपाईँ के का विषयमा चर्चा गर्दै हुनुहुन्छ भने राजनीतिका विषयमा चर्चा गर्नुहुन्छ। राजनीति भनेको यस्तो एउटा यस्तो पवित्र क्रिया हो जो देश र जनतालाई चाहिँ केन्द्रमा राखेर काम कारवाही गरिन्छ। एउटा भ्रष्टाचारीको, एउटा तस्करहरूको, एउटा अपराधीको गाडी ल्याएर चाहिँ चढेको छ, अनि त्यो विषयलाई त्यो फलानु चाहिँ राजनीतिक कर्मी हो, भने त्योसँग जोडेर
तपाईँहरू प्रश्न चढ्नु भएन भनेर गलत भन्नु पर्यो नि त। अब त तपाईँहरू बौद्धिक, यो समाजको बौद्धिक लेभल किन बन्या त?
त्यस कारणले हो। अब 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 त्यही विषयमा आयो।
हो,
अब विषय के आयो भन्नुहुन्छ भने कहिल्यै पनि र कदापि पनि अपराधीहरूको अपराधजन्य क्रियाको चर्चा परिचर्चा ल्याएर के अरे यो समाजलाई चाहिँ यो विगत 35 वर्षको पातकताले चाहिँ ग्रसित गरेको जुन चेतना, आपराधिक चेतना छ नि, त्यसबाट मुक्त गराउन आवश्यक छ क्या। बरु कसको गर्नुहोस् न, कसको गरिदिनुहोस् भने राजेन्द्र लिङ्गदेलजीको गरिदिनुहोस् एकचोटि चर्चा।
गुणगान नगाउनुहोस् न।
होइन गुणगान होइन, होइन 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 होइन, ए सुन्नुहोस्, ए होइन सुन्नुहोस्, सुन्नु,
राजेन्द्र लिङ्गदेनको गुणगान होइन कि अहिले चर्चाको विषय जे बनेको छ, राजेन्द्र लिङ्गदेनले त चुनावै जित्दैनन् भन्ने कुरा पनि भइरहेछ। हो, तपाईँहरूले सत्य कुरा नबोलिदिएको कारणले गर्दा आज बालेन शाहहरूको जन्म भयो क्या डाक्टर साहब।
सत्य त पछि होइन, बरु म भन्दैछु त्यसको
तपाईँहरूले भनिदिनु पर्यो यो गलत थियो, गलत भयो, प्रश्न उठाउनुपर्छ भने खै तपाईँहरूले चाहिँ। अनि राजेन्द्र लिङ्गदेनको भनेर भन्नुहुन्छ तपाईँहरूले चाहिँ।
सुन्नुहोस् सुन्नुहोस्, अझ अर्को पनि विषय भनिदिन्छु। बरु झापा क्षेत्र नम्बर 2 मा स्वागत नेपालजीको चर्चा गरिदिनुहोस्
स्वागत नेपालको।
हो, बरु त्यो पनि सक्नु भएन तपाईँहरू, ठिक छ, उहाँ पनि हार्ने उम्मेदवार ठहरिएर चर्चा गर्नु भएन
उहाँ त साइबर ब्युरोमा पुगिसक्नु भएको छ, साइबर ब्युरोमा पुग्नु भएको छ उहाँ चाहिँ।
त्यो विषय पनि के अरे होइन। अब चाहिँ के हो भन्नुहुन्छ भने होइन, बरु एउटा हुम्लाको एउटा चर्चा गरिदिनुहोस् न,
ज्ञानेन्द्र साईको गरौँ होला त्यो चर्चा, त्यो पनि जुम्लाको, हुम्लाको।
हुम्लाको जुम्लाको भनिनँ मैले, जुम्लाको पनि गरौँ न चर्चा बरु ज्ञानेन्द्र साई। बरु के चर्चा गरिदिनुहोस् भने तपाईँले, म अहिले तपाईँलाई प्रारम्भिक बिन्दुमा लिन्छु, सुन्नु, म तपाईँ होइन अहिले तपाईँ अझ तपाईँले अहिले प्रतिशतमा निकाल्नुभयो भने 95% सांसदका उम्मेदवारलाई सांसदले के गर्छन् भन्ने पनि थाहा छैन,
भनेपछि बालेन शाहको चर्चा नगरौँ। किन नगरौँ बालेन शाहको चर्चा, किन नगरौँ? कारण चाहिँ के? भनेपछि यिनीहरू के गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन यिनीहरूको काम के हो भन्ने कुरा यिनीहरूलाई।
थाहा छैन। विगत 35 वर्षमा सांसदले के काम गर्छ भन्ने कुरा केपी ओलीलाई, प्रचण्डलाई, त्यो बाबुराम भट्टराईलाई, माधव कुमार नेपाललाई, झलनाथ खनालहरूलाई, यिनीहरू कसैलाई पनि थाहा छैन संसदले के काम गर्छ भन्ने। अहिले तपाईँले त्यो पोस्टर हेर्नु भएको छ, देख्नु भएको छ, सबै बिचरा त्यो चेतना हेर्नुहोस् है, योग्यता, म यो विकास गर्नेछु, म यो विकास गर्नेछु, यो विकास गर्नेछु भनेर लेखेको छ। विकास गर्ने काम संसदको हुँदै होइन,
संसदको हुँदैन, कानुन बनाउने काम हो, संसदले कानुन बनाउने काम हो, कानुन फेरबदल गर्ने काम हो, कानुन नयाँ नेपालको आवश्यकता अनुसार कानुन तलमाथि गर्ने काम हो क्या संसद सदनको।
कानुन बनाउने त्यो कसैले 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 पनि कसैले पनि कसैले पनि कसैले पनि तपाईँले त्यो पोस्टर हेर्नुहोस् एकचोटि, कसैले पनि म यो नीति तर्जुमा गर्छु, अर्थात् यो प्रकृतिको कानुन तर्जुमा गर्छु र त्यो मैले बनाएको कानुन, जनताको प्रतिनिधिले बनाएको कानुन कार्यपालिकाले कार्यान्वयन गर्नका निमित्त यो सहजता प्राप्त गर्छ। अथवा मैले नागरिकता लिँदाखेरि यो डकुमेन्ट चाहिन्छ मात्रै भन्छु है, अहिले जुन डकुमेन्ट मागिन्छ यो डकुमेन्ट चाहिँ सान्दर्भिकता छैन, त्यस कारणले मैले नागरिकता कानुनको चाहिँ म संशोधन गर्छु। अनि मुलुकमा रोजगारी स्थापना गर्नका निमित्त उद्योग धन्दा कल कारखानाको चाहिँ यो कानुनमा चाहिँ म तर्जुमा गर्छु, टेबल गर्छु भन्ने। अहिले तपाईँले 99% सांसदका उम्मेदवार जो छन् नि, जसले एउटा कानुन पनि मसौदा गर्न सक्दैन
एउटा कानुन पनि मसौदा गर्न सक्दैनन् अपवाद बाहेक।
अपवाद बाहेक। मैले मेरो साथीभाइहरू भेटिन्छन् उम्मेदवार लडेको, हा त्यो के त्यो जितेर गएर पनि के गर्ने, उसलाई त्यो के गर्ने भन्ने नै थाहा छैन।
अन्यलमा छन्।
अनि तपाईँहरू के गर्नुहुन्छ भने त्यतिसम्मको अयोग्यतामा, त्यतिसम्मको रक्षणमा बसेका चाहिँ के अरे तपाईँको चाहिँ निला झिँगाहरूको बारेमा चर्चा गर्नुहुन्छ।
होइन, चर्चा त अब तपाईँहरू आउनु पऱ्यो नि त राजनीतिमा।
तपाईँ यता सुन्नु हो, अब यता सुन्नुहोस्,
त्यसो भए तपाईँहरू स्वच्छ रूपमा आउन नसक्ने अनि अरू आयो भने गाली गरेर बसेर हुन्छ डाक्टर साहब?
होइन होइन त्यो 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 हामी प्रतिशोधी छैन, होइन हामी यता सुन्नुहोस्, तपाईँ लड्नुहोस् न सानो, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यता यसका विषयमा म चर्चा गर्छु।
अनि किन गाली गरेर बस्नु भयो तपाईँहरू? तपाईँहरू आउनु पऱ्यो नि त। अहिले तपाईँहरूलाई चुनाव लड्नका निम्ति कसले रोक्यो भन्नुहोस् त, कसले रोक्यो?
तपाईँ उम्मेदवार भएर जानुहोस् न, यति बुझ्नु भएको छ, तपाईँको भाषण गर्न आउँथेँ म।
होइन, मलाई नेता बन्नु नै छैन अहिले, मलाई नेता बन्नु छैन।
होइन, नेता बन्ने, नेता होइन, नेता नेता भनेको कस्तो हो भने त्यो त बाध्यताले सिर्जना गरे।
तपाईँहरूले त जानु पर्यो।
जस्तो मेरो पनि इच्छा थियो, आकाङ्क्षा थियो, होइन, मेरो आफ्ना पनि तयारी थियो होला, तर परिस्थितिवश कस्तो ठाउँमा पुग्यो भन्नुहुन्छ भने निर्वाचनभन्दा अघिल्लो दिन पार्टी एकीकरण भयो, बुझ्नुभयो कि भएन? पार्टी एकीकरण भयो। अनि मुलुकको आवश्यकता के थियो भन्नुहुन्छ भने पार्टी एकीकरण र म चुनाव लड्ने भन्ने विषयभन्दा पनि मुलुकको आवश्यकता के थियो भन्नुहुन्छ भने अब राष्ट्रवादीहरू एक भएनन् भने मुलुक के अरे कलोवादीहरूले समाप्त गर्ने
यो देशमा राष्ट्रवादी भन्ने कोही पनि छैन, सबै विदेशीका दलाल छन् भन्छन्
कल होइन। यसो तपाईँहरूले बुझ्ने त हो, त्यही तपाईँहरूको त्यो म भन्छु, त्यो त्यो त्यसमा के छ भने क्ल्यारिटी छैन क्या, चेतना छैन, चेतना छैन।
भने त्यही त भनिदिनु पर्यो नि त, क्लियर पारिदिनु पर्यो, क्लियर पारिदिनु पर्यो, क्लियर पारिदिनु पर्यो।
अब सुन्नुहोस्, मार्क्सको गीत गाउने राष्ट्रवादी हुन्छ हुँदैन? लेनिनको गीत गाउने मार्क्सवादी के अरे राष्ट्रवादी हुन्छ हुँदैन?
उनीहरू त हुँदै होइनन् नि, उनीहरू त हुँदै होइनन्। त्यही त माओ लेनिनका कुराहरू गरिरहेछ नि त।
अर्को मैले तपाईँलाई एउटा राम्रो विषय चाहिँ के अरे मैले अहिले तपाईँले भन्दैछु, आजभन्दा कति वर्ष अगाडि हो राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम बनाएको? कति वर्ष अगाडि हो?
झन्डै 20-25 वर्ष अगाडि नै हो।
58-59 सालतिर होइन, शेरबहादुर देउवालाई अयोग्य असक्षम भनेर निकालिएको।
हो, असक्षम। हो,
अनि असक्षम भनेर निकालिसकेपछि त्यसलाई किन असक्षम भनियो भनेर बाख्राको बथानले राजा ज्ञानेन्द्रको चाहिँ के अरे तत्कालीन आतङ्ककारीको चाहिँ नि भाषा प्रयोग गरेर राजा ज्ञानेन्द्रका माथि के अरे के अरे उहाँको विरोध गरियो होइन। आज परिणाम के पुष्टि भयो?
आज पनि असक्षम नै भन्यो, उही व्यक्तिले असक्षम भनेर उ गर्यो।
त्यही बाख्राका बथानले ऊ असक्षम भनेर घोषित गर्यो, हो कि होइन? अनि नाति पुस्ताको जेनेरेसनले त अयोग्य छस्, असक्षम छस्, भ्रष्टाचारी छस्, तस्कर छस्, मान्छे बेचिस् भन्ने अभियोगमा चाहिँ के गरे त पिटाइ खाए। श्रीमान र श्रीमतीको अवस्था त्यस्तो भयो। अब विदेशी भूमिमा जन्मेका, तपाईँको प्रश्नमा आयो, विदेशी भूमिमा जन्मेका मान्छे नेपालको राजनीतिक दल हुन सक्छ नि सक्दैन?
सम्भवै छैन।
हो। अनि काङ्ग्रेस र कम्युनिस्टहरू विदेशी भूमिमा जन्मेका पार्टीहरू मुलुकको हितमा गर्छन् के गर्दैनन् भन्ने कुरा त कोशी सम्झौता र गण्डकी सम्झौताले पुष्टि गरेकै गरेन। हो। त्यो विषय, यो विषय छ नि, जसले कोशीको विरोध गर्छ, जसले गण्डकीको विरोध गर्छ, जसले सुस्तामा जमिन मिचिएको विषयमा विरोध गर्छ, जसले लिपुलेख लिम्पियाधुरा र कालापानीका त्यो मुलुकको सार्वभौम सत्ताको प्रश्नमा चाहिँ जसरी प्रश्न खडा भएको छ त्यो प्रश्न खडा गर्नेहरूको विरुद्धमा गर्छ, ती व्यक्तिहरू राष्ट्रवादी हुन्। अर्को विषय, अर्को
ए हजुर, त्यो सुन्नुहोस् न, म काठमाडौँमा बसेर डाक्टर साहब, म काठमाडौँमा बसेर लिपुलेखको विषयमा म विरोध गर्न सकौँला क्या, तर काठमाडौँमा बसेर बोलेर हुँदैन कि लिपुलेखका जनताका समस्यालाई समाधान गर्नुहोस् महत्त्वपूर्ण कुरा हो क्या डाक्टर साहब।
होइन होइन, हामीले भूमिका के छ, भूमिकाले निर्धारण गर्छ।
बोलेर मात्रै देश बन्दैन नि त, काम गर्नु पर्यो।
होइन, यसो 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 बोलेर भन्ने विषय कस्तो हो भन्नुहुन्छ भने जब कुनै पनि विषय चाहिँ जमिनमा ल्याइएन भने कसरी सिक्छन् मान्छेले, कसरी चेतना रूपान्तरण हुन्छ? पहिलो क्रिया त बोल्ने क्रिया हो नि, बोल्ने क्रिया हो। अनि कसको भूमिका के के छ भन्ने विषयका सन्दर्भमा छ नि, सैनिक भएको भए लिपुलेख लिम्पियाधुरामा मेरो सार्वभौम सत्ता छ भनेर त्यहाँ तपाईँको चाहिँ त्यहाँ बेस क्याम्प खडा गर्नुहुन्थ्यो। तपाईँ हामी सैनिकको भूमिका छैनौँ।
दबाब दिनु पर्यो, तपाईँहरूले दबाब दिनु पर्यो।
सुन्नुहोस्, हो म अर्को विषय, अर्को विषय हो, होइन, अर्को विषय पनि म भन्दैछु।
राज्य सत्तामा बसेका व्यक्तिहरूलाई बौद्धिक लेभलले गर्नुपर्ने काम के हो, तिमीहरूले यो काम गरेनौ, गर्नु पर्यो भनेर दिनु पर्यो नि त दबाब।
प्रमुख जिल्ला अधिकारीले लिपुलेख लिम्पियाधुरा र कालापानीमा बस्ने नेपाली नागरिकलाई नागरिकता वितरण गर्नु पर्यो।
त्यहाँका जनताका समस्यालाई बुझ्नु पर्यो।
भूमि सुधार अधिकारीले, सम्बन्धित ठाउँको भूमि सुधार अधिकारीले त्यहाँका जनताहरूलाई त्यहाँको त्यो देशको चाहिँ त्यो भूमिको लाल पूर्जा, नेपालको लाल पूर्जा वितरण गर्नु पर्यो। पहिला त तपाईँको भूमिका निर्धारण हुनु पर्यो नि, भूमिका निर्धारण। अहिले तपाईँले हामीलाई जुन भूमिका प्रदान गर्नुभएको छ नि, राज्यले जुन भूमिका प्रदान गरेको छ नि, आफ्नो योग्यता क्षमताले जुन भूमिका प्राप्त गरिएको छ नि, त्यही भूमिकाबाट आफ्नो के अरे राष्ट्रप्रतिको चाहिँ नि भक्तिभाव, मनोभाव, हृदयभाव, क्रियाभाव व्यक्त गर्ने हो क्या।
त्यसो भए तपाईँले प्रश्न पारिदिनु पर्यो।
अहिले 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 हामी चाहिँ कहाँ छौँ?
अहिले तपाईँको भूमिका चाहिँ के हो त्यसो भए?
अहिले भूमिका तपाईँले जे भूमिका दिनुभयो नि, राष्ट्रवादी र राष्ट्रघातीहरू को को हुन् छुट्टै दिनुहोस् तपाईँले बौद्धिक भावको कारणले भनेर जुन भूमिका दिनुभयो नि, म त्यही भूमिका छुट्याउँदैछु क्या। विदेशमा जन्मेका, विदेशको भक्तिगान गाउने, विदेशमा बसेर नेपालीको हत्या गर्ने, नेपालको भूमिको हत्या गर्ने, भूमिको हत्या गर्ने, मुलुक भूमिको सार्वभौम सत्ता र अखण्डता र एकतामाथि प्रश्न खडा गर्ने ती राष्ट्रघातीहरू। त्यसको प्रतिनिधित्व अत्यन्त सरल ढङ्गमा बुझ्ने हो भने तपाईँले कसले गर्छ भन्नुहुन्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी भनेर जति कम्युनिस्टका नाममा चाहिँ पार्टीहरू खोलिएका छन् ती पार्टीहरू हुन्, जति काङ्ग्रेस भनेर खोलिएका पार्टी ती पार्टीहरू हुन्, माओवादी भनेर खोलिएका पार्टीहरू ती पार्टीहरू हुन्, त्योभन्दा पछाडि आएको नयाँ भनेर आएको राष्ट्रिय ठग पार्टीहरू छ, राष्ट्रिय ठग पार्टी छ जसलाई राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्ने गर्छन्, कसै कसैले तपाईँहरू भन्नुहुन्छ, त्यो ठग पार्टी छ जसले रोमन साम्राज्य जलायो, सिंहदरबार सर्वोच्च अदालत त्यसैले जलाएको, त्यसले गरेको छ, त्यो गरेका छन्। यिनीहरू त्यो मात्रै होइन, राष्ट्रघाती मात्रै होइन, यिनीहरू नागरिकका रूपमा परिभाषित गर्नु पनि अयोग्य छन्।
के आधारमा नागरिक पनि बन्न योग्य छैनन्?
बुझ्नुभयो भएन? म भन्दैछु, नागरिक बन्नेले डाटा बेच्छ, तपाईँको डाटा आज बेचिएको छ, कसका कारणले भने म नयाँ हुँ भन्नेका कारणले। बुझ्नुभयो भएन?
नयाँ हुँ म भन्नेका कारणले, रवि लामिछानेजीका कारणले, बुझ्नुभयो नि, साग बेचेकी। अझ म तपाईँलाई एउटा अर्को विषय पनि भनौँ, अहिले राठपालाई जसले मतदान गरेको छ नि, यिनीहरू हाम्रो शास्त्रीय मान्यता मुताबिक यिनीहरू 84,000 वर्षसम्म पनि नरकमा यिनीहरूको बास हुन्छ। बुझ्नुभयो?
84,000 वर्षसम्म।
हजार यौनीमा यिनीहरू जन्म लिँदा पनि नरकमा बास हुन्छ। किन भन्नुहुन्छ भने साग बेचेकी मान्छे त ठगिएकी छ नि आज, बुझ्नुभयो भएन? बदम बेचेकी, चौरमा बदम बेच्ने मान्छे ठगिएकी छ नि। एउटा सानो खुर्दा पसल, चिया पसल गरेर सहकारी रकम जम्मा गर्ने मान्छे ठगिएकी छ नि। त्यो त्यो तिनीहरूको आँसु जुन छ नि, त्यो आँसुले यिनीहरूलाई चाहिँ नि के अरे अगाडिको बाटो दिन्छ। त्यही स्वर्णिम वाग्ले होइन, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर भएको मान्छे राष्ट्रिय योजना, यिनीहरू कसरी नयाँ हुन्, यिनको नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ हरकत र मुलुकलाई रूपान्तरण र विकास गर्न सक्ने क्षमता के छ भन्ने कुरा त स्वर्णिम वाग्ले राष्ट्रिय योजना आयोगको उपाध्यक्षले पुष्टि गरेको होइन।
ओके,
त्यसैका कारणले आज यो मुलुकको अर्थव्यवस्था यो गतिमा भएको छ। भाउजूले मान्छे बेच्ने, देवरले अब तपाईँ हामी कहाँ सचेत हुनुपर्ने अवस्था भएको छ भने अब तपाईँ हाम्रा खसी बाख्रा भन्ने केही पनि रहँदैन।
त्यही पनि रहँदैन।
भाउजूले मान्छे राखिनन्, देवरहरूले खसी बाख्रा अब कहीँ पनि राख्नु पाइन्न।
ओके, खसी करायो भने डराउँछु भन्दै बिचरा अहिले सभापति बनाएको छ नि, त्यसरी पनि नभनिदिउँ होइन।
हो होइन, बुझ्नु भएन? अब त्यो अवस्था सिर्जना हुन्छ क्या अब।
ओके ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश।
त्यस कारण ती अघि प्रश्न, ती राष्ट्रघातीहरू हुन्। राष्ट्रियता भने राष्ट्रवादी को हुन् भन्ने सन्दर्भमा जसले यो मुलुकको इतिहासको सम्मान गर्छ, सभ्यताको सम्मान गर्छ, मौलिकताको सम्मान गर्छ, धर्म संस्कृतिको सम्मान गर्छ, जसले यो मुलुकको इतिहासको गौरव, पैमान र गरिमाको सम्बोधन गर्न चाहन्छ, ती राष्ट्रवादीहरू हुन्।
ओके,
त्यसको प्रतिनिधित्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ अहिलेका कन्टेस्टमा चाहिँ।
ठिक छ, ठिक छ, म दोस्रो विषयवस्तुतिर प्रवेश गरेँ। राजा ज्ञानेन्द्र शाह यति बेला जनकपुर जाँदै हुनुहुन्छ, जहाँ पहिला चाहिँ सम्बोधनमा पूर्व ज्ञानेन्द्र भनेर लेख्नुहुन्थ्यो, अहिले पूर्व नभनेर सिधै राजाको रूपमा सम्बोधन गर्नुभएको छ, महाराज धीराजको रूपमा। यो के सङ्केत हो? यो चाहिँ
होइन, यस्तो छ, के छ भन्नुहुन्छ भने नेपालमा विधिको शासन र नागरिक सर्वोच्चतालाई के अरे स्वीकार गर्ने हो भने विशुद्ध कानुन र संविधानका दृष्टिकोणले, संविधानवादका दृष्टिकोणले हेर्ने हो भने नेपालमा राज संस्था अन्त्य भएको अवस्था छैन।
अन्त्य त भइसक्यो त, अन्त्य भएर अहिले पूर्व भन्नुपर्ने अवस्था आयो नि त।
होइन, छैन, छैन, छैन भन्दैछु। किन छैन भन्दैछु भने हामीले साँच्चै गणतन्त्रको आन्दोलन गरेका हौँ भने, त्यति बेला राजाको तत्कालीन जो राजगद्दीमा विराजमान जो राजा थिए उनको मनसुवा बुझ्ने काम भयो, उनको अभिमतको सम्मान गर्ने काम भयो। जुन ढङ्गले उहाँलाई निकालियो त्यो निकाल्ने क्रिया चाहिँ गैर संवैधानिक र गैर कानुनी थियो। कसैलाई निषेध गरेर, कसैलाई चाहिँ थुनामा राखेर, थुनाबाट चाहिँ अर्को ठाउँ छार्ने जुन क्रिया भएको छ त्यो क्रिया संविधान र कानुन विपरीतको क्रिया छ। नेपालमा राज संस्था अन्त्य भएको अवस्था होइन। नम्बर एक, त्यो विषय, त्यो एउटा त्यो विषय बुझ्न जरुरी छ। अब अर्को विषय के हुन्छ यसमा भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय रिकग्निसन हुन्छ। गणतन्त्र आइसकेपछि नेपालको कुनै पनि राजकीय भ्रमणमा विदेशीहरूले राजकीय भ्रमण सरहको सम्मान व्यक्त गरेको अवस्था छैन। जस्तो शेरबहादुर देउवाले, खड्गप्रसाद ओलीले, प्रचण्डले यो तपाईँको के अरे गणतन्त्र आइसकेभन्दा पछाडि एउटा देशको प्रधानमन्त्रीको हैसियतमा, एउटा देशको राष्ट्रपतिको हैसियतमा कुनै पनि विदेशीले चाहिँ त्यो किसिमले सम्मान गरेको अवस्था छैन। बुझ्नुभयो भएन? रिकग्निसनले पनि यो गणतन्त्रले त्यो प्राप्त गरेको पनि छैन, गरेको पनि छैन। र अर्को विषय चाहिँ तपाईँलाई भनौँ, राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेव विदेश जाँदाखेरि विदेशका राष्ट्राध्यक्ष राजा अथवा राष्ट्रपति अथवा जसले निमन्त्रणा दिएको हो त्यो निमन्त्रणा दिने निमन्त्रकले गरेको व्यवहार हेर्नुहोस्, त्यो कुनै पनि राष्ट्राध्यक्षभन्दा कम छैन। त्यो विषय एउटा जीवित छ। त्यस कारणले कुनै पनि राजाले राखे भन्ने प्रश्न महत्त्वपूर्ण होइन।
कुनै पनि विधि पालक छ, विधिको सम्मान गर्छ, नागरिक सर्वोच्चताको परीक्षण नगरिकन चाहिँ गद्दीबाट बाहिर निकाल्ने जुन गैरकानुनी जुन क्रिया भयो, त्यो क्रियाको चाहिँ हरेक नेपालीले संश्लेषण र विश्लेषण गरेको छ। त्यस कारणले संविधान त पनि, कानुन त पनि, प्रथा त पनि, परम्परा त पनि, संस्कृतिका रूपमा पनि र मूल्य मान्यता, धार्मिक मूल्य मान्यताका आधारमा पनि राजा ज्ञानेन्द्र अहिले पनि राजाको रूपमा रहनुभएको छ। र तपाईँहरूलाई के लाग्छ भने राजा राष्ट्रपति भयो भने 12-13 जनावटा चाहिँ के अरे लावा लस्कर लगाएर बाटो छेकेर हिँडेको मान्छे मात्रै त्यो राष्ट्रपति हुन्छ भन्ने जुन हाम्रो अनुभूत छ, त्यो आफैमा गलत क्रिया हो।
त्यसो भए अहिले यति बेला जनकपुर भ्रमणमा जाँदै हुनुहुन्छ 12 गते, त्यहाँ गइसकेपछि उहाँ योगी आदित्यनाथसँग पनि भेट्न सक्ने सम्भावना भनेर चर्चा चलाइएको छ, के भेट्न सक्नुहुन्छ?
होइन, त्यो त सबैसँग उहाँलाई निमन्त्रणा हुन्छ। यिनीहरूले बिन्ती पर्ता हाल्छन्, उसले दिन्न, बुझ्नुभयो भएन? योगी आदित्यनाथलाई त व्यापक चर्चा भएको थियो नि त। योगी आदित्यनाथलाई शेरबहादुर देउवाले म भेट्न पाऊँ भनेर बिन्ती पर्ता हालेको विषय त तपाईँ हामी सबै छर्लङ्गै छौँ नि। अब केपी ओलीले त मोदीलाई चाहिँ 100-150 वटा भन्दा बढी चाहिँ बिन्ती पर्ता पठाएको, 100-150 भन्दा बढी मान्छे पठाएको भन्ने विषय पनि चर्चाको विषय छ नि, छ होइन? तर उनीहरूलाई के छ भन्नुहुन्छ भने योगी आदित्यनाथ होइन, संसारको जुनसुकै व्यक्तिले पनि राजा ज्ञानेन्द्र मान्ने पनि निमन्त्रणा दिन, के अरे निमन्त्रणा दिन सबै चाहन्छन्। किन भन्दाखेरि उहाँ इतिहासको विरासत छ, नेपाली जनताको मन छ, नेपाली जनताको मस्तिष्क छ, नेपाली जनताको हृदय छ। उहाँहरूले यो मुलुकप्रति गरेको चाहिँ क्रिया छ क्या उहाँहरूको अगाडि।
भनेपछि भेट्न सक्ने सम्भावना छ।
स्वाभाविक त्यो त त्यसलाई त अन्यथा मान्नै सकिएन नि।
के कारणले भेट्दैन हुन्छ?
योगी आदित्यनाथ एउटा सनातन मूल्य मान्यतामा के अरे विश्वास राख्ने व्यक्ति हुँ। राजा ज्ञानेन्द्र सनातन मूल्य मान्यताको ऊ राजा हो।
किन भेट्न खोज्या?
राजा राज्य र राजनीतिको सम्बन्ध जहिले पनि केसँग हुन्छ भने जनता र देशसँग हुन्छ, शक्ति र सामर्थ्यसँग हुन्छ, प्रभाव र असरसँग सम्बन्धित हुन्छ।
भनेपछि विदेशीले ल्याइदिनु पर्यो राजा।
बुझ्नुभयो भएन? त्यस कारणले कुनै विदेशी नागरिकता बोकेका मान्छेलाई भेट्नु पर्यो भन्ने विषयमा भेट्नु पर्दाखेरि विदेशी ठहरिने योग्यता राजा ज्ञानेन्द्रमा छैन। त्यस कारणले राजा होइन,
रले नेपालमा राजा चाहँदैन रे क्या, बीजेपीले चाहन्छ, तर बीजेपीको त्यस्तो राम्रो पकड छैन भन्न थाल्यो क्या नेपालमा चाहिँ।
होइन राजा, यता सुन्नुहोस्, राजा नेपालको शाहवंश भनेको नेपालीको चाहना मुताबिक रहने र नेपालीको चाहना मुताबिक नरहने भन्ने हो। बुझ्नुभयो नि? कसले के चाहन्छ, कसले के चाहँदैन, कसले के भन्छ, कसले के भन्छ भन्ने जुन विषयहरू छन् नि, ती विषय हाम्रो तपाईँ हाम्रो मनका तर्क नहुन्। यो मनचिन्ते कुरा हो क्या, मनचिन्ते विषय हो। त्यस कारण यो विषयले त्यति महत्त्व राख्दैन। महत्त्व केले राख्छ भने राजाले गर्ने सबै क्रिया, राज्यले गर्ने सबै क्रिया र राजनीतिले गर्ने सबै क्रिया चाहिँ देश र जनताका निमित्त अत्यन्त महत्त्वपूर्ण हुन्छ। तर यो चाहिँ गाडी चढ्ने विषयसँग जोडिँदैन है। फेरि मैले त्यो स्तरबाट भनेको होइन।
ओके, दुर्गा प्रसाईदेखि लिएर सबै व्यक्तिहरू राजालाई स्वागत गर्नका निम्ति जनकपुर जाँदै हुनुहुन्छ। आज पनि उहाँहरूले र्याली निकालिराख्नु भएको छ, दरमागको नारायणहिटी अगाडि सम्बोधन गर्दै हुनुहुन्छ। यसले के सङ्केत देखाउन खोज्या? दुर्गा प्रसाईले अब राजा ल्याउँछन् त्यसो भए?
होइन, उहाँहरूले हरेकले चाहिँ नि एउटा कुनै व्यक्ति विशेष भन्नुभन्दा पनि हरेकले आफ्नो योग्यता क्षमता अनुसार कुनै क्रिया गर्ने हो कि क्रिया गर्ने हो। अनि हरेक नागरिकले चाहिँ आफ्नो चेतनाले जे उपयुक्त देखेको छ त्यो उपयुक्त गर्ने हो। त्यो उहाँहरूलाई छोड्नु त्यो विषय हामी चर्चा परिचर्चाको विषय नबनाउँ। र मुख्य विषय के बनाउँ भन्नुहुन्छ भने अहिले जुन मुलुक जुन अवस्थामा छ नि, त्यो अवस्थाबाट मुक्ति प्राप्त गर्नका निमित्त राष्ट्र तपाईँले र मैले बुझ्ने ढङ्गले, मैले बुझ्ने ढङ्गले, तपाईँले पनि बुझ्ने, आम नेपालीले बुझ्ने ढङ्गले मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना गर्न सकियो भने र त्यसका निमित्त सबै देशभक्तहरू जो राजालाई मान्छन्, जसले राष्ट्र संस्थालाई मान्छ, जसले मेची महाकालीलाई मान्छ, जसले नेपाली नागरिकतालाई मान्छ, जसले नेपाली चेतनालाई मान्छ, ती सबै व्यक्तिहरू राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्ने जुन अवस्था छ त्यो अवस्थामा कसरी ल्याउने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। पहिला राष्ट्रवादीहरू एक किताबमा स्थापित भइसकेपछि र राष्ट्रघातीहरू र राष्ट्रवादीहरूको कित्ता काटको जब एउटा चाहिँ लक्षण रेखा निर्धारण हुन्छ, त्यसभन्दा पछाडि राजा कसरी ल्याउने भन्ने विषयमा छलफल गर्दा उपयुक्त हुन्छ, परिणाममुखी हुन्छ, पारदर्शी हुन्छ, भविष्य प्रवाही हुन्छ र मुलुक र मुलुकवासीको निमित्त हित, धर्म र न्याय त्यहाँबाट प्राप्त हुन्छ।
किन चाहियो नेपालमा राजा?
मुलुक बचाउन चाहियो।
मुलुक कसले खाएको छ र अहिले? कसले लगाएको छ र मुलुक?
अहिले मुलुक कतातिर त्यो म्युचुअल लिगल असिस्टेन्ट सहमति भएर नि हेर्नु न एकचोटि, मुलुक कसले ल्याएर छ।
सहमति भयो अरे? के सहमति भयो?
म्युचुअल लिगल असिस्टेन्ट भन्ने एग्रिमेन्ट भएर नि त विदेशीहरूसँग
कुन कुन देशसँग भयो?
एकचोटि गएर बुझ्नु न, छिमेकीसँग त भएकेर भयो, मिडियामा त्यही आउँछ।
भारतसँग भयो? कसले कसले गर्यो?
एमसिसीको क्रियान्वयनको पाटो हेर्नुहोस् एकचोटि,
एमसिसीको कार्यान्वयनको पाटो
क्रियान्वयनको पाटो के भएको छ त्यो हेर्नुहोस्, त्यो राष्ट्रहितमा छ कि राष्ट्र विपरीतमा छ त्यो पनि हेर्नुहोस्। दुई देशमा गरिएको ट्रिटी संसदले व्याख्यात्मक टिप्पणी खडा गर्छ भन्ने अज्ञानताका नपुंसकहरूको हरकत हेर्नुहोस्। आज लिपुलेख, लिम्पियाधुरा र कालापानी कसरी रोइराखेको छ त्यो हेर्नुहोस्, सुस्ता कसरी रोइराखेको छ त्यो हेर्नुहोस्। अनि त्यो सुस्तालाई र लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई रोइराख्ने बनाउने को रहेछन् भन्ने कुरा त्यहाँबाट चिन्नुहोस्। अनि मुलुक कसले चलाएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट तपाईँ चाहिँ त्यहाँबाट त्यो ज्ञान प्राप्त हुन्छ।
के सहमति चाहिँ के भयो? आज नयाँ कुरा खोलिदिनु भयो तपाईँले।
होइन,
सहमतिमा के कुरा उल्लेख गरिएका छन् र कसरी भयो?
त्यो त हेर्नै पाएको छैन, त्यो सार्वजनिक भएकै छैन, भएको छैन।
सार्वजनिक भएको छैन। कहिले भयो सहमति?
यो सुशीला कार्कीको सरकार
सुशीला कार्कीको सरकारले भारतसँग
legal assistant, legal mutual assistant हो कि समथिङ, म्युचुअल लिगल असिस्टेन्ट,
त्यसलाई नेपालीमा प्रश्न पारिदिनुहोस् त।
के अरे दुई देशहरूको बिचमा हुने कानुनी सहमति जुन हुन्छ, कानुनी सहमति त्यो त्यसले चाहिँ एडिसनल के भूमिका निर्वाह गर्छ भन्नुहुन्छ भने सुपुर्दगी ऐनको चाहिँ एडिसनल भूमिका चाहिँ त्यसले निर्वाह गर्छ।
अझ प्रश्न पारिदिनुहोस् न अलिकति जनता आम पब्लिकले बुझ्ने गरेर चाहिँ, जस्तै अहिले सुशीला कार्कीको सरकारले र भारत सरकारसँग के सम्झौता भयो?
त्यसले चाहिँ कस्तो भने जस्तो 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 गएर जस्तो mutual legal assistant agreement भन्छ त्यसलाई चाहिँ, म्युचुअल पारस्परिक कानुनी सहायताको सम्झौता त्यसलाई त्यो भनिन्छ। दुईवटा देशको बिचमा हुने भएको कारणले यो बाइलेटरल भयो, कहिलेकाहीँ त्यसका प्रकृति मल्टिलेटरल पनि हुन्छन्, बहुपक्षीय पनि हुन्छ, तर दुईवटा देशको गर्ने भयो भने बहुपक्षीय भयो। त्यसमा के हुन्छ भन्नुहुन्छ भने यदि नेपालमा कुनै अपराध गरेको छ र भारतमा बसेको छ भने भारतले
नेपाललाई दिने।
दिने लगायत कानुनको जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ उसले असिस्ट गर्ने र नेपालीले भारतमा गरेको छ के अरे भारतीयहरू कोही नेपालमा बसेका छन् त्यस्ता भने त्यो बेलामा चाहिँ यिनीहरूको बिचमा लिगल अन्डरस्ट्यान्डिङ असिस्टेन्ट गर्ने, त्यो ड्यु प्रोसेसलाई चाहिँ असिस्टेन्ट गर्ने प्रकृतिको हुन्छ सिद्धान्त। अब त्यहाँभित्र के छ भन्ने कुरा चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन।
कहिले भयो सम्झौता?
ठ्याक्कै मिति तपाईँ त सञ्चारकर्मी थाहा पाउनुपर्ने, यो त धेरै चर्चाको विषय छ, नभए गुगल खोजेर हेर्नुहोस् न।
सम्झौता भइसक्यो, यो चाहिँ
सम्झौता भयो भन्ने चर्चा छ, बाहिर बाहिर चर्चा छ,
बाहिर चर्चा छ। यसले नेपाललाई के असर गर्छ?
के असर गर्दैन भन्नुहोस् न।
के असर गर्दैन?
सोभरेन्टीको प्रश्नमा असर गर्छ। यसमा के हुन्छ भन्नुहुन्छ भने यो एउटा पावर पोलिटिक्सको चाहिँ नि के अरे पावर पोलिटिक्सको चाहिँ उत्पादन हो यो। अझ इन डेप्थमा जाने भने यो सोभरेन्टीको एगेन्स्टको चाहिँ क्रिया हो। त्यो सोभरेन्टीको एगेन्स्टमा गर्ने क्रिया जनताको सहमति नभइकन, त्यो सहमति सम्झौता नभइकन, संसद जनताका प्रतिनिधि बिना चाहिँ त्यस्ता क्रियाहरू गर्ने क्रियाहरू गैर संवैधानिक र गैर कानुनी क्रियाहरू हुन्छ, राष्ट्रपतिको घात, राष्ट्रघाती क्रिया हुन्छ।
अनि यो गयो
त्यो के भयो भन्नुहुन्छ भने अहिले त हामी साँच्चै तपाईँलाई भन्यो भने पपेट चौकीदारहरूबाट गभर्न भएको छ। पपेट गभर्मेन्टका चौकीदार, गभर्मेन्ट पनि होइन, गभर्मेन्टको हरकत यो प्रकृतिको हुँदैन। अहिले पार्टी कसको सरकार रहेछ देख्नुभयो अहिले?
रासोपाको।
अनि को रहेछन् सुशीला कार्की? संसद नभएको चाहिँ सरकार चल्छ भने कसको सरकार हुन्छ? त्यसलाई पपेट गभर्मेन्ट भनिन्छ। संसद नभएको सरकार छ भने कि पपुलर गभर्मेन्ट भनिन्छ कि पपेट गभर्मेन्ट भनिन्छ। यो पपुलर गभर्मेन्ट प्राप्त गर्नका निमित्त 51% जनताको यसमा समर्थन छ भनेर पुष्टाइदिने यो सरकारसँग के आधार छ?
त्यसो भए नेपालका जनताको हकहितका निम्ति यो सरकारले पनि गद्दार गरेको। त्यसो भए
यो त केपी ओलीहरूभन्दा पनि गद्दार सरकार हो
केपी ओलीहरू भन्दा पनि सुशीला कार्कीको सरकार।
भन्दा पनि कार्की।
अनि के अरे तपाईँको स्वतन्त्रताका नाम स्वतन्त्र व्यक्ति मन्त्री भएपछि अनि चुनाव आउन बित्तिकै एउटा पार्टीको झन्डा लिएर चुनावमा झन्डा लिएर त्यो पार्टीको उम्मेदवार हुने भने के हो? के त्यसले के प्रतिबिम्ब दिन्छ, के बिम्ब राख्दछ त्यसले,
के हुन्छ त त्यसो भए देशको अवस्था के हुन्छ अब?
के हो? त्यस कारणले अहिलेको कित्ता भनेको राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ताको बिचको लडाइँ हो। नेपाली जनताले चाहिँ त्यो विवेकको जुन सदुपयोगको प्रश्न छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारण अब हामीले त्यसैलाई निरन्तरता दियौँ भने मुलुक सकिन्छ, सकिन्छ।
सकिन्छ? सकिन अब धेरै समय लाग्दैन।
दुई तीनवटा कुराहरू विचार गर्नुहोस् क्या तपाईँले।
के के कुरा?
कम्युनिस्टले देश बनाउँछ भनेर तपाईँ भन्नुभयो भने तपाईँलाई मान्छेका रूपमा परिभाषा गर्दैन म।
कम्युनिस्टले।
कम्युनिस्टले पहिलो विषय। अझ नेपालको संसारमा यी इस्टाब्लिस फ्याक्ट हुन् क्या, इस्टाब्लिस फ्याक्ट हुन्। मन्तव्य दिने कर्तव्य निर्वाह नगर्ने, सर्वहारा अधिनायकत्वको नामबाट जनताको लेवी उठाएर पैसा खानेर आफू नेता बन्ने, 35-40 वर्ष नेता आफू नेतृत्व जुन दिनसम्म चाहिँ मृत्युशैयामा वरण गरिँदैन त्यो दिनसम्म झन्डा ओढ्दाखेरि पनि त्यही हैसियतबाट ओढ्ने। त्यस कारणले कम्युनिस्टले कहिले पनि देश बनाउँदैन। संसारमा सबैभन्दा बढी मान्छे मार्ने व्यक्ति भनेका दुईजना हुन्,
को को?
एउटा लेनिन हुन्, एउटा माओ हुन्।
लेनिन र माओले।
माओ संसारमा सबैभन्दा बढी मान्छे मार्ने, तथ्याङ्क देखाइदिन्छु म। मैले तथ्याङ्क पनि टिपेको छु संसारमा को को मान्छेले के अरे मान्छे बढी मारेका छन् भन्ने विषय, बुझ्नुभयो भएन? त्यस कारणले त्यसको भक्ति गान गाउने मुलुकभित्र पनि त्यही क्रिया गरेका हुन्। चाहे तपाईँ चिनियाकाजीको हत्या हेर्नुहोस्, चाहे तपाईँ चाहिँ के अरे तपाईँको चाहिँ 46 सालको आन्दोलनको बेला गरेका हरकत हेर्नुहोस्, चाहे तपाईँले 62-63को, चाहे जनयुद्धको, चाहे चाहिँ के अरे तपाईँको चाहिँ के अरे बलि प्रथाको, चाहे धनयुद्धको। त्यस कारणले कम्युनिस्टले मान्छेको जीवन रक्षा गर्छ भन्यो र कम्युनिस्टले देशको विकास गर्छ भन्यो भने त्यो मान्छेका रूपमा परिभाषित गर्न लायक होइन।
ओके।
एउटा विषय बुझ्नुहोस्। अर्को विषय पनि के बुझ्नुहोस् भने जसले रोमन साम्राज्य जसरी नै मुलुकको सभ्यता जलायो त्यसले मुलुक बनाउँछ भन्ने कुरामा कसैले विश्वास गर्यो भने त्यो मान्छेको रूपमा परिभाषित गर्न लायक हुँदैन। जसले सहकारी ठगेको छ, सबैभन्दा गरिबलाई ठगेको छ, त्यसले मुलुक बनाउँछ भनेर कसैले भन्छ भने त्यो जतिको मूर्ख कोही पनि होइन। बुझ्नुभयो भएन? जसले संसदमा मनरो डक्ट्रिन भन्छ त्यसले मुलुकको राष्ट्रियता संरक्षण गर्छ र राष्ट्र विकास गर्छ भनेर कसैले सपना देखेको छ भने त्यो मान्छेले देख्ने सपना होइन, त्यो त गोब्रे किरा र गुइए किराले देख्ने सपना हो। बुझ्नुभयो भएन? त्यस कारणले अब हामीले के छ भन्नुहुन्छ भने चाहे बलि प्रथाको सर्जक होस्, चाहे धनयुद्धको सर्जक होस्, चाहे सहकारी ठगको सर्जक होस्, सहकारी ठगले कहिले पनि राष्ट्रिय बजेट बनाउने हैसियत र योग्यता राख्दैन। बुझ्नुभयो भएन? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेर देशलाई यो भलखालोमा हाल्ने अनि म अर्थमन्त्री भएर बजेट तयार गर्छु, कसैले विश्वास गर्दैन। यदि कसैले विश्वास गर्छ भने त्यो मानवीय चेतनाले विश्वास गर्छ, त्यो मानवै होइन।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धन्यवाद।